भन्ने बित्तिकै ठ्याक्कै कुन चाहिँ नेतालाई सम्झिनुहुन्छ?
अब यस्तो हो, मैले नेतालाई सम्झिनु भन्दा म नेपाललाई सम्झिन्छु। सर्वप्रथम म चन्द्रगिरीलाई सम्झिन्छु, किनभने म यहीँको बासिन्दा हो। वार्ड नम्बर 6, जहाँबाट सुरुङ मार्गको उद्गम थलो यानि फ्लाइओभर सुरु हुन्छ। म त्यहीँबाट त्यहीँ भनौँ न अहिले बस्छु र त्यहीँ मेरो घर छ। तर यो ठाउँको विशेषता भनेको अब यो सुरुङ मार्ग जुन तपाईँले भन्नुभयो कुन नेतालाई सम्झिनुहुन्छ भन्दा, अब विशेष गरी नेपाललाई यो जुन किसिमको डेभलपमेन्ट चाहिएको थियो, सुरुङ मार्ग अपरिहार्य थियो। यो नागढुङ्गाबाट बन्नु अति उत्तम ठाउँ, किनभने यो इस्ट वेस्ट हाइवेको स्टार्टिङ हो।
अनि प्रश्न उत्तर दिनु न। जस्तै राजमार्ग भन्ने बित्तिकै बिपी
होइन, राजमार्ग भन्ने बित्तिकै कसलाई सम्झिने भन्दा पनि होइन, त्यो ठिक छ, तर
राजमार्ग महेन्द्र राजालाई सम्झिन्छ होइन? धरहरा भन्ने बित्तिकै यतिकै धरहरा भन्ने बित्तिकै भीमसिंह थापालाई सम्झिन्छ भने यो पहिलो सुरुङ मार्ग हो।
ठिक छ, ठिक छ, ठिक छ। त्यो शिलान्यास हजुरको इङ्गित गर्नुभएको सही कुरा हो।
पहिलो सुरुङ मार्ग भन्ने
जसले फाउन्डेसन सुरु गर्ने हो उहाँलाई चाहिँ नि हामीले उच्च सम्मान पनि गर्नुपर्छ।
नाम तोक्नु
सम्माननीय केपी शर्मा ओलीज्यू जो पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले शिलान्यास गर्नुभएको यो जगजाहेर कुरा हो। उहाँलाई एकदमै एकदमै सराहना गर्न चाहन्छौँ हामी नेपाली भएर। हामी विशेष गरी राजनीतिक कुरा भन्दा पनि अब डेभलपमेन्टको कुरा गरौँ होइन। अब नेपाल अर्को चरणमा गइसक्यो। अब हामी राजनीतिभन्दा धेरै माथि उठेर विकासको मात्र कुरा गर्दा यो टनेल रोडले के फाइदा दिन्छ हो एक्ज्याक्टली।
होइन, मैले ठ्याक्कै कसलाई सम्झिनुहुन्छ भन्ने मात्रै हो क्या।
र आज शिलान्यासपछि उद्घाटन माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालजीले गर्दै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। र अहिले बनेको सरकारले अब यसलाई उपयोगी रूपले यसलाई सञ्चालन गरेर यहाँको जुन बाटोघाटोको समस्या त्यो विशेष गरी करिब करिब 1 घन्टा चाहिँ हामीलाई धादिङ जानलाई यसले सपोर्ट गर्छ। अर्को बाटो छ हेर्नुहोस्, यहाँबाट नजिकै जुन सीतापाइलाबाट जुन हाइवे छ, हामी त्यो हाइवे प्रयोग गर्छौँ, जुन अलमोस्ट 100% पिच छ त्यो रोड पनि एकदमै फास्ट ट्र्याकमा डेभलप भइरहेछ र त्यसलाई अझै बृहत रूपमा अझ बढाउने, 4 लेनको बनाउने भन्ने सरकारको योजना छ। अब हामीले यो ठाउँको मात्र डेभलपमेन्ट होइन, इस्ट वेस्टको कनेक्सन हो यो। यहाँबाट हेर्नुहोस्, जसले सब्जीहरू उत्पादन गर्नुहुन्छ, तरकारीहरू, फलफुलहरू, उहाँहरूलाई कति सजिलो छ। धादिङ त पकेट क्षेत्र हो नि त तरकारीको होइन, फलफुलको, भनेपछि अब उहाँहरूलाई कति फाइदा हुन्छ, त्यो कुरा हामी गरौँ, अब डेभलपमेन्टको कुरा गरौँ होइन।
हो, अब यो हामी यो कुरामा गर्दै जस्तै यो सरकार, यो पुरानो सरकारले गरेको कामलाई यसलाई आज आएर यहाँ समापन भएको छ होइन।
हजुर, एक्ज्याक्टली हो।
अहिलेको नयाँ सरकारले गाली मात्रै गरिरहन्छ होइन पुरानो पार्टीले। अब यस्तै काम, अब यस्तो नयाँ काम गर्छै गर्दैन होला जस्तो लाग्छ तपाईँलाई?
नो, अब त्यतातिर म जाँदैन। म त होइन, म त पोलिटिक्सभन्दा धेरै बियोन्ड छु। म इकोनोमिस्ट हो, ब्याङ्कर हो। म धेरै खाडीको 5वटा मुलुकमा ब्याङ्किङ काम गरेर विप्रेषण देखेर आएको। विप्रेषणले नै यो देश टिकेको हामीले भन्नै पर्दैन, रेमिटेन्सले टिकेको, जसको उपयोगिता 28.3% डिरेक्टली इकोनोमीमा कन्ट्रिब्युसन छ। त्यस कारणले यो देशमा के चाहिएछ भन्दा त्यहाँ विदेशका श्रमिकहरूको सम्मान, त्यहाँ तिनीहरूलाई पनि मालिक बनाउनु जरुरी छ। यस्ता इन्फ्रास्ट्रक्चरहरूमा लगानी गरेर उहाँहरूलाई पनि हामीले यहाँको नेपालको डेभलपमेन्टमा सहकार्य गर्न आह्वान गर्नुपर्छ। जस्तो अहिलेको सरकारले 1 खर्ब रुपियाँ बोन्ड जारी गर्ने भनेको छ, बोन्डले मात्रै हुँदैन, त्यसमा चाहिँ नि उहाँहरूलाई मालिक बनाउन योगदान यानि लगानीको कुरा गर्नुपर्छ। किनभने बोन्ड भनेको त राष्ट्र ब्याङ्कले पनि जारी गर्छ नि त विदेशतिर, 8% 9% रेट होला होइन। तर हामीले त्योभन्दा पनि माथि उठेर उहाँहरूलाई लोभ चाहिने ब्याजमा मात्र होइन कि नेपालको डेभलपमेन्ट, टनेल रोड एउटा हुनसक्छ, एउटा अर्को हाइड्रो हुनसक्छ, टुरिज्मको अरू हटस्पट हुनसक्छ। हामीले यस्तो इन्फ्रास्ट्रक्चर बनाउन चन्द्रगिरीमा हामीले सोचिरहेछौँ। यही चितलाङ जाने बाटो यति राम्रो बनिसकेको छ अहिले। फाखेल चाखेल हामी जान्छौँ, हामी 20 मिनटमा चाखेल पुग्छौँ। इन्द्र सरोवर ताल हामी आधी घन्टामा पुग्छौँ। यही स्वर्ग छ। हामीले विदेशीहरूलाई एट्र्याक्ट गर्न कालुपाडेको शालिग छ, स्विजरल्यान्ड पार्क यहीँ छ भन्दाखेरि हो।
अब यस्तै काम अब यो सरकारले पनि धेरै गरोस् होइन। जस्तै आज मात्रै अहिले भर्खर कालो झन्डा देखाएर यहाँ विरोध पनि भयो, के तपाईँलाई के लाग्छ त्यो?
नै त्यो गलत कुरा, त्यो गलत कुरा हो। हामीले मैले बुझ्न खोजेको कुरा, मैले राजनीतिभन्दा पर गएर कुरा गर्दैछु। कालो झन्डा र सेतो झन्डाको कुरा अहिले होइन।
यहीँको स्थानीय वासीहरूले देखाउनु भयो नि त, किन असन्तुष्टि हुनुभयो भन्ने कुरा हो नि त।
अहिले नै म पनि यहाँको स्थानीयवासी हो।
तपाईँ पनि यहाँको स्थानीय वासी हो, तपाईँ जस्तो स्थानीय वासीहरू किन तपाईँ वरिपरिको छरछिमेकी हो नि त, किन असन्तुष्टि तपाईँले बुझ्नुभयो होला नि त।
म त सन्तुष्ट छु, म डेभलपमेन्टमा सन्तुष्ट छु। कसले बनायो कसले गर्यो होइन, यसलाई कन्टिन्यू।
यहाँ वरिपरिको छरछिमेकी कति असन्तुष्टि हुनुहुन्छ, कोहीलाई यो बन्दै गर्दाखेरि पनि।